नारी शक्ति वन्दन अधिनियमको समर्थनमा सिक्किममा र्‍याली आयोजित। सिक्किमका महिलाहरूले संसदमा छलफल भइरहेको नारी शक्ति वन्दन अधिनियमको व्यापक समर्थन गरेका छन्। अखिल सिक्किम नारीहरूको आयोजनामा भएको ठूलो जनसहभागिताको र्‍यालीले संसद र विधानसभामा 33% महिला आरक्षण सुनिश्चित गर्ने प्रधानमन्त्री नरेन्द्र मोदीको यो ऐतिहासिक पहलको प्रशंसा गर्दै आभार व्यक्त गरे। आज देउराली ट्रक स्टेशनबाट पाल्जोर स्टेडियमसम्म भएको विशाल र्‍यालीमा राजनीतिज्ञ, कर्मचारी, कलेज तथा विश्वविद्यालयका विद्यार्थी, उद्यमी र गृहिणी लगायत विभिन्न क्षेत्रका हजारौं महिलाहरू सहभागी थिए। उनीहरूले राजनीतिक आस्था भन्दा माथि उठेर एकै स्वरमा नारी शक्ति वन्दन अधिनियमको समर्थन गरे। पूर्व विधायक श्रीमती कृष्णकुमारी राईको नेतृत्वमा महिलाहरूले प्लाकार्ड बोकेर र नारा लगाउँदै र्‍याली गरे। उनीहरूले प्रधानमन्त्री नरेन्द्र मोदी र सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङप्रति हार्दिक आभार व्यक्त गरे, जसले महिला आरक्षण विधेयकलाई निरन्तर समर्थन गर्दै आएका थिए। भारतमा महिला आरक्षणको मुद्दा लामो समयदेखि चर्चामा रहेको थियो। आजको यो र्‍यालीले सिक्किमका महिलाहरूको एकता र ऐतिहासिक महिला सशक्तिकरणको पक्षमा ठूलो सन्देश दिएको छ। यो अधिनियम लागू भएपछि लोकसभा र राज्य विधानसभाहरूमा महिलाहरूलाई 33% आरक्षण सुनिश्चित हुनेछ, जसले भारतीय राजनीतिमा महिलाको भूमिका र योगदानलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ।